यस्तो दामीसँगले पानी चाहिँ फर्काउनु भएको रहेछ है त, यहाँ देखिहाल्नु भयो। यहाँ तलपट्टि जाऊँ, ओहो डेन्जर छ यार। यहाँ भाइहरूले चाहिँ मान्छे खोजेर आयो, भेटाएन?
भेटाइन है।
ए
गुड बाई छैन।
कसरी बगाएको रहेछ, कहाँदेखि? सङ्खुवासभा जिल्ला मकालु गाउँपालिका वार्ड नम्बर 5 माङ्सिमा भन्ने गाउँ रहेको छ, जुन चाहिँ यसमा चाहिँ सिमाली खोला भन्ने खोला रहेको छ। यो खोलाले चाहिँ स्वागत निरौला सरलाई चाहिँ बगाउनु भयो। ए ल ठिक।
पछि राति आएर नि खोज्यो नि हामीले, त्यहाँ थुप्रो खोज्यो तर फेलै पर्नु पऱ्यो।
ए कसरी घटना चाहिँ घट्या रहेछ, केही सुन्नमा कसरी मतलब?
यो त अब केटाहरूले भन्छ अब।
Hello everyone, welcome back to my channel and new video है त साथीहरू। आज चाहिँ स्याड न्युज रहेको छ। के न्युज भन्नुहुन्छ भने चाहिँ हाम्रो गाउँ स्थितमा चाहिँ जुन इन्दुवा खोलामा इन्दुवा हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट चाहिँ सञ्चालन भइरहेको क्रममा चाहिँ खादबारी निवासी स्वागत निरौला सुपरभाइजरको पदमा काम गर्नुहुने सर चाहिँ अस्तिको दिन 11 बजे राति बुधबारका दिन चाहिँ उहाँ चाहिँ अब खोलाले बगाएर बेपत्ता हुनुभएको रहेछ है त। अनि त्यो भएको हुनाले त्यो उहाँलाई खोज्ने कार्य चाहिँ जारी रहेको छ। उहाँ चाहिँ अब फेला पार्नु भएको छैन नि त। अनि त्यो भएको हुनाले चाहिँ अब सबैजना खोज्दै हुनुहुन्छ अरे। अनि मैले पनि अब मकालु अनलाइन फेसबुक पेज र हाम्रो गाउँकै अब सोसियल वर्कर भनौँ न गणेश सरले पोस्ट गर्नुभएको रहेछ। अनि त्यो भिडियो हेरेर उहाँहरूलाई मैले सोध खबर गरेँ। अनि हिजो चाहिँ उहाँहरूले खोज्नु भएको रहेछ। अनि मैले भेट्यो भेटेन भनेर मैले उहाँहरूलाई सोद्धाखेरि भेटेको छैन भन्नुहुन्थ्यो। अनि त्यो भएको हुनाले आज म पनि खोज्नलाई गइरहेको छु। अनि त्यो भिडियो नि तपाईँहरूलाई प्रस्तुत गर्नेछु, कसरी खोज्दै हुनुहुन्छ अनि के छ कसरी छ, बा भेटी पो हालिन्छ कि भनेर है त। ल यो चाहिँ हाइड्रोको रोड रहेको छ है त। यहाँदेखि चाहिँ सट्टै हाम्रो परतिर भाटिरहेको छ। अनि हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट सञ्चालन भइरहेको खोला नदी चाहिँ यहाँ तलतिरको यो इन्दुवा खोला भनेर चिनिन्छ। यो खोलामै अब सञ्चालन भइरहेको छ। यहाँ परतिरबाट उहाँहरू अब जाने क्रममा चाहिँ यही बाटो हुँदै जाने क्रममा यहाँ परतिर चाहिँ सिमाली खोला भन्ने रहेको छ होइन। अनि सिमाली खोला अब उपरतिरको खोलाले चाहिँ बगाउनु भएको रहेछ। उहाँहरू चाहिँ अब यहाँबाट सट्टै उपरतिरको क्याम्प रहेको छ। यो क्याम्पमा जाने क्रममा चाहिँ उहाँलाई चाहिँ यो परतिर ठ्याक्कै यो नजिकै चाहिँ रहेको छ सिमाली खोला भन्ने, त्यो खोलाले चाहिँ बगाउनु भएको रहेछ। अनि त्यो भएको हुनाले त्यही ठाउँमा म पनि अब गइरहेको छु साथीहरू। यस्तो यस्तो डेन्जर ठाउँ छ। ल यहाँ तलतिरको इन्दुवा खोला, यहाँदेखि लड्यो भने फेरि अब मान्छे हराएको मान्छे खोज्न अब जाने क्रममा फेरि अर्कोको मृत्यु भनेर न्युजमा आउने सम्भावना हुन्छ फेरि। सरी मैले जोकिङ गरेँ। ल ढिलाइ नगरिकन अब म नि जानुपर्ने हुन्छ। अनि यहाँ परतिर जान्छु, गएर चाहिँ अब मान्छे खोजिराख्नु भएको छ अरे भन्ने चाहिँ सुने। अब हेरौँ के कस्तो छ है। है त साथीहरू, स्वागत निरौला सरलाई बगाउने खोला चाहिँ यही हो खास चाहिँ होइन। यसलाई नै सिमाली खोला भनेर चिनिन्छ। यही खोलाले बगाएको अरे भनेर चाहिँ सुनेको हो। तर अब यो चाहिँ एक्ज्याक्ट मलाई थाहा छैन क्या। अब मान्छेहरू यहाँ तल हुनुहुन्छ हुनुहुन्न, म तपाईँहरूलाई देखाउँछु ल। ल खोला चाहिँ साथीहरू यही रहेको छ ल, सिमाली खोला भनेर चिनिन्छ। ल यहीँबाट कहाँबाट यो अब भेलपानी आउँछ नि त, कहिलेकाहीँ भेलपानी आएपछि यस्तो ठुलो हुन्छ। यहाँ तल कपडा पनि राख्नु भएको रहेछ। सायद मान्छेहरू यहाँदेखि तल मान्छे उहाँहरूलाई खोज्न जानुभएको होला, सायद ठाउँ ठाउँमा खोज्दै हुनुहुन्छ होला। लेसी गाई चाहिँ अब यस्तै छ ठाउँ चाहिँ, म पनि जाँदैछु। अनि यो ठाउँ चाहिँ कुन ठाउँ भन्नुहुन्छ भने चाहिँ सङ्खुवासभा जिल्ला मकालु गाउँपालिका वार्ड नम्बर 5 माङ्सिमा भन्ने गाउँ रहेको छ, जुन चाहिँ यसमा चाहिँ सिमाली खोला भन्ने खोला रहेको छ। यो खोलाले चाहिँ स्वागत निरौला सरलाई चाहिँ बगाउनु भएको र अरे बगाउनु भएको छ अरे है। अनि उहाँहरूले यो जेसिबीहरू यहाँनिर मेसिन रहेको छ है त। यो मेसिनको माध्यमले यहाँनिर पानी काटेर पुरा दुवाली फर्काएर पनि हिजो खोज्नु भएको छ अरे क्या। हिजो अब मैले कुरा उहाँहरूसँग सोधेँ नि त के हो कसो हो भन्दाखेरि, अनि यहाँ पुरा दुवाली फर्काएर पनि खोज्नु भएको अरे, तर भेटाउनु भएन छ अरे है त साथीहरू। ल यस्तो छ खोला चाहिँ, अब डेन्जर छ यार मान्छे। अब ल हाम्रो बुवा चाहिँ अघि आउनु भएको थियो, यहाँ तल बसिराख्नु भएको रहेछ है। ल यस्तो छ काम कुरो भनेको चाहिँ अब कहाँ कसरी बगायो भनेर आइडिया छैन है त। ल यहाँ पनि खन्नु कोथार्नु भएको रहेछ। यो खोला त अब यो बाढी आयो भने त एकदम ठुलो खोला हुन्छ है त। र अहिले चाहिँ अब के कस्तो छ यहाँको अवस्थाहरू म तपाईँहरूलाई देखाउने छु है त। यहाँ परतिर जाउँ, पुरा खनेर चाहिँ यहाँ चाहिँ दुवाली फर्काउनु भएको रहेछ है। हिजोको काम अरे, दिनभरिको काम यो मेसिनको द्वारा पुरा। यो हाइड्रोकै मेसिन हो नि त। अनि यो मेसिनले चाहिँ पुरा अब यतैदेखि कहाँदेखि बगायो होला सायद होइन, यहाँदेखि बगाएर चाहिँ उतापट्टि चाहिँ पुरा यहाँबाट यो तरिकाले पुरा दुवाली फर्काएर यहाँ तल खोज्नु भएको रहेछ, भेटाउनु भएन अरे। अब हेरौँ अरू अन्य अन्य व्यक्तिहरूलाई भेट्यो भने म सोधपुछ गर्छु है त उहाँहरूलाई पनि। यहाँ भाइहरूले चाहिँ मान्छे खोजेर आयो, भेटाएन।
छैन है हो, भेटाइन है।
ए
गुड बाई छैन।
छैन हो।
कसरी बगाएको रहेछ, कहाँदेखि
यहाँबाट
कहाँ, यहाँबाट कि यो पल्लो साइडबाट?
यो साइडबाट त्यो त मेसिनले हो नि फर्काएको।
ए यो साइडदेखि बगाएर चाहिँ पानी फर्काइदिएको।
यही साइड यो साइडबाट।
कता यहाँ तलतिर नि भेटेन नि, तल इन्दोसम्मै खोजियो,
हामीले त उता अगाडि त खोजिरहेको छ
अझै खोजिरहेको छन् तल मान्छेहरूले।
मान्छे छ।
ए ल यहाँ भाइहरूले पनि मान्छे खोजेर आएर रहेछ, फर्किरहेको रहेछ। यहाँदेखि सबै यो एरियादेखि बगाएर रहेछ खास चाहिँ। अब बुवा पनि यहाँ हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यो चिपचापतिर अब खोजेर उहाँहरूले पुरा तल तलसम्म अझै मान्छेले खोज्दै हुनुहुन्छ अरे होइन।
हिजो
अनि यहाँ सरहरू पनि हुनुहुँदैछ, अब उहाँहरू त ठुल्ठुलो मान्छेहरू होला, अब उहाँहरूले सबैले खोज्दै हुनुहुँदै रहेछ। हामी चाहिँ यसो हेर्न अनि प्लस अब सम्भव भयो भने खोज्न सकौँ भनेर आएको, तर गयो हेरौँ न।
यो क्याम्प चाहिँ गएको
ल ल यहाँ सरहरू पनि खोज्दै हुनुहुन्छ है त, खोज्ने टोलीहरू। ल यस्तो छ त। अब यहाँदेखि तल अब यस्तो यस्तो खोला छ, पुरा गाह्रो छ गाह्रो। खोज्ने टोलीहरू उहाँहरू पनि खोजेर फर्किनु भएको रहेछ है त। ल अब उता क्याम्पतिर जान्छौँ। अनि अब बा आज भरेसम्म हामी पनि बस्छौँ, बा भेटी पो हाल्छ कि, भेट्यो भने त अब खुसीको खबर हुन्छ नि त, त्यही भएर। ल यहाँ माथिपट्टि हेरौँ। ल ठाउँ चाहिँ यस्तो यस्तो छ साथीहरू है, गाह्रो छ डेन्जर। खोला चाहिँ यहाँ माथि ठुलो झर्ना पनि छ। ल ल अब पल्लो साइडमा जान्छौँ है त हामी पनि। यहाँनिरबाट चाहिँ उहाँहरूले पानी स्वाट्टै फर्काउनु भएको रहेछ है त। यो यत्रो ठुलो गहिरो त छ है त। यहाँ चाहिँ यस्तो वाल लाएर मतलब मेसिनको द्वारा चाहिँ यहाँ ढुङ्गाहरू भरेर चाहिँ पानी स्वाट्टै फर्काइदिनु भएको रहेछ। यहाँनिर देखिहाल्नु भयो त, स्वाट्ट पानी गइरहेछ। अनि अझै चाहिँ थोरै पानी चाहिँ जान सकिरहेको रहेन है त यहाँनिर। अनि यहाँनिर भाइहरू चाहिँ पुरा स्विमिङ गर्दैछ यार, ब्रदरहरू खतरा स्विमिङ गर्ने रहेछ। अनि यहाँदेखि चाहिँ पानी अझै गइरहेछ। अनि तल्लो स्टेपमा फेरिबाट दुवाली फर्काउँदै खोज्दै हुनुहुन्छ अरे है त भन्ने कुरा गर्दै हुनुहुन्छ। अनि यहाँनिर स्विमिङ भनेको त यो हो नि त होइन, ब्रदरहरू फेरि यस्तो दामीसँगले स्विमिङ गर्दैछ पौडी। ओहो पुरा स्विमिङ गर्नलाई सिक्नुपर्ने रहेछ यार यहाँ भाइहरूसँग। ल देख्न सक्नुहुन्छ स्विमिङ गर है त। स्विमिङ कोही सिक्ने इच्छुक हुनुहुन्छ भने चाहिँ यहाँनिर उहाँहरूसँग सिक्नु होला। यस्तो खतरा पुरा स्विमिङ पुल जस्तै बनाइदिएछ क्या पुरा यो मेसिनहरूले चाहिँ यहाँनिर। यहाँ त रोड थियो नि त, यहाँदेखि पारी क्रस भएर जान्छ। अनि यहाँ चाहिँ पुरा मान्छे खोज्नलाई चाहिँ यो तरिकाले स्विमिङ प्लेस भएछ अहिले चाहिँ। ल है त, ल देखिहाल्नु भयो। अब चाहिँ तल्लो स्टेपमा चाहिँ मान्छे खोज्दैछन् अरे, म पनि जान्छु अब तल्लो स्टेपमा। तल्लो स्टेपमा पुरा दुवाली फर्काएर खोज्दै हुनुहुन्छ अरे। अब त्यहाँ तल जान्छु, गएर हेर्नुपर्ने हुन्छ, तपाईँलाई नि म देखाउँछु है। ल साथीहरू, यहाँ अगाडि हाम्रा प्रहरी अनि वडाध्यक्षहरू चाहिँ अघि हिँडिसक्नु भएको छ त। यहाँ परदेशी क्याम्प रहेको छ, क्याम्पमा जाने क्रममा रहेको छौँ। लास्ट डेन्जर ठाउँमा छ यार यो हाइड्रो इलेक्ट्रिक प्रोजेक्टको अफिसहरू। अनि यो हाइड्रो इलेक्ट्रिक प्रोजेक्टै एकदम यस्तो डेन्जर ठाउँमा सञ्चालन भइरहेको छ। ल अब देखाउन मिल्छ मिल्दैन होइन, यहाँदेखि परतिर जाऊँ, गएर म यहाँहरूलाई देखाउँछु होइन के कस्तो छ भनेर। अब भित्री हुन्छ नि, अब सब थोक त देखाउन मिल्दैन होला, गाह्रो छ। ल यहाँ हाम्रो ब्रदर सन्चै हुनुहुन्छ?
एकदम।
ठिक छ, ठिक छ। तपाईँलाई यो घटनाको विवरणबारे थाहा छ? कसरी त्यस्तो घटना घट्यो त?
मलाई पनि त्यति राम्रो थाहा छैन क्या, म त राति 1 बजे आएको अनि 2 बजे थियो नुमबाट आउँदा।
ए 1 बजे मात्रै आउनुभएको? ए तपाईँ हुनुहुन्न थियो होइन त?
गइसकिसकेको थियो नि साथी।
ए ल ठिक।
पछि राति आएर नि खोज्यो नि हामीले, त्यहाँ थुप्रो खोज्यो तर फेलै पर्नु सकेन।
ए कसरी घटना चाहिँ घट्या रहेछ के सुन्नमा कसरी छ मतलब?
यो त अब केटाहरूले भन्छ अब उताबाट अलिअलि खाएर आएको थियो, त्यहाँनिर दुईवटा केटालाई चाहिँ पारी नै राखेर पर्खे म जान्छु भन्नेको उयसले हिँडेछ क्या।
ए ए साथी चाहिँ अगाडि नै आइसकेको होइन त?
अँ
उही साथी चाहिँ बेपत्ता।
अँ
ए राति कति 11 बजीतिरको घटना हो?
यो 9-10 बजीतिर हो।
10 बजीतिर? ए ल तपाईँलाई धन्यवाद है त। ल तपाईँहरू चाहिँ यहाँको कर्मचारी ड्राइभर हुनुहुन्छ होइन त?
ल हजुर।
ल ठिक छ, अब यहाँभित्र यसो जाऊँ है, गएर यसो हेरौँ के कस्तो रहेछ है त। ल साथी अब यहाँदेखि हामी अघि बढ्यौँ है त। फाइनली साथीहरू है, हाइड्रोको अफिसमा यसो गफसफ भयो अफ क्यामेरा। अब चाहिँ फर्किँदैछु म पनि। यहाँ तल्लो स्टेपमा हेरौँ के कस्तो हुन्छ है त। यहाँदेखि ठाउँ चाहिँ एकदम दामी छ है, देखिहाल्नु भयो साथीहरू, चट्टानको दुनियाँ। कामदेखि फर्किनु भयो?
हजुर, ठिकै छ।
ठिक छ। ल तपाईँहरूको भिडियो गरिदियो ल। ल तपाईँहरू चाहिँ काम गर्नुहुन्छ यहाँ हाइड्रोमा?
हजुर।
तपाईँहरूको साथी गायब भयो नि त, हरायो। ए को को हुनुहुन्थ्यो तपाईँहरू? तपाईँहरू त हुनुहुन्न थियो होला अस्ति आउँदा।
हामी त थिएन।
ए ल ल ओके ल।
कम्पनीमा कम्पनीको मात्रै।
उहाँहरू चाहिँ मजदुर हुनुहुने रहेछ, उहाँहरू कामबाट फर्किँदै हुनुहुने रहेछ। म पनि यहाँ हाइड्रोको अफिसमा एकछिन बसियो, गफसफ गरियो, रमाइलो भयो है। अहिले चाहिँ म फर्किँदैछु साथीहरू है। अनि यहाँ परतिर यस्तो दामी झर्ना छ, झर्ना चाहिँ तर यो झर्ना अब खोला यस्तो दामी हेर्दाखेरि चाहिँ छ, तर अब यस्तै खोलाले त मान्छे बगाउने हो त होइन, गाह्रो छ नि। लाग्यो बिस्तारै, अब खोला तल जानुपर्ने हुन्छ। हेरौँ है त, त्यहाँनिर चाहिँ अब मेसिनहरू पनि स्टार्ट गरेको रहेछ, मेसिनले कसरी पानी फर्काउँदैछ त्यो पनि म तपाईँहरूलाई देखाउँछु है त। खोलालाई चाहिँ यो तरिकाले फर्काउँदै हुनुहुने रहेछ। ल पानी त सबै बुच्याउनु भयो कि क्या हो, अघि यस्तो सङ्लो थियो होइन, अहिले चाहिँ पुरा धमिलो भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ है त। ल यहाँ तल, अब यहाँदेखि जाऊँ बिस्तारै, म नि जान्छु। ल म तलपट्टि जान्छु, तलपट्टि गएर तपाईँहरूलाई म देखाउँछु के कस्तो छ, कसरी चाहिँ अब पानी फर्काउने काम हुँदैछ भनेर। साथीहरू मेसिनको आवाज चाहिँ मेरो आवाज सुनिँदैन होला। ल यहाँदेखि ढुङ्गा, यो जुन चाहिँ ब्लक भइरहेको ढुङ्गालाई चाहिँ यहाँ काट्दै हुनुहुन्छ है त, कोप्दै हुनुहुन्छ यहाँनिर। ल यहाँनिरबाट चाहिँ पुरा काट्दै हुनुहुन्छ मेसिनले। पानी अब त सर्लक्कै फर्काउनु भएको रहेछ। अब तलपट्टि जान्छु, तलपट्टि पुरा पानी त सुक्यो जस्तो छ। अब यहाँ तलपट्टि बा केही त्यहाँ देखिरहेछ भेटिरहेछ कि होइन, हेरौँ। बेसी अब यहाँदेखि तार्नलाई जानलाई सम्भव छैन, त्यो भएको हुनाले म जान्छु साथीहरू यहाँ माथिपट्टिदेखि है त। यो झर्नाको फेदै त पुगिनँ होला, अनि ओरतिरदेखि जान्छु। गाह्रो छ, गाह्रो खोला नालामा हिँडडुल गर्नलाई। ल साथीहरूलाई म यहाँदेखि सट्ट जान्छु है त। यस्तो दामीसँगले पानी चाहिँ फर्काउनु भएको रहेछ है त, यहाँ देखिहाल्नु भयो। यहाँ तलपट्टि जाऊँ, ओहो डेन्जर छ यार। अहिले चाहिँ यो मेसिन चाहिँ यहाँ स्थगित बन्द गर्नुभएको रहेछ। यहाँ परतिर म तलपट्टि जान्छु ल, के कस्तो छ तपाईँहरूलाई देखाउँछु तलपट्टि गएर। एन्ड then ल पानी चाहिँ यस्तो दामीसँगले फर्किसक्नु भएको छ। पानी फर्किसकेपछि ल पानी चाहिँ मरेछ लगभग लगभग यति चाहिँ, यति पानी मरेपछि यहाँनिर ल पुरै खिच्दै हुनुहुन्छ यहाँनिर है दाइहरूले भिडियो पनि। अब उहाँहरू तल जाँदै हुनुहुन्छ, म पनि सायद तलपट्टि जान्छु, अनि तलपट्टि गएर हेर्नुपर्ने हुन्छ है। फेरिबाट यहाँ ब्रदरले मेसिन स्टार्ट गर्छ होला, अझै पनि खन्छ होला होइन, खनेर यता त्यता गर्छ होला, देखिहाल्नु भयो है त।
गाह्रो छ नि गाह्रो। ल यस्तो छ है त काम कुरो। अब यहाँ तल स्टेपमा जाऊँ, गएर हेरौँ है त। यस्तो चेपचाप छ ल, यति पानी मारेर पनि यहाँनिर अब अझै पनि भेटाउन गाह्रै छ जस्तो छ। मेसिन पार्दैछ यहाँ मान्छेदेखि। म चाहिँ जान्छु साथीहरू तल्लो। पानी चाहिँ झप्पा मारिसक्यो भन्नुपर्छ लगभग लगभग है। पानी यति भइसक्यो, अब यस्तैतिर चाहिँ कहाँ चेपचापतिर हुनुपर्ने हो मान्छे, तर मान्छे नै भेटाउनु भएको छैन। त्यस्तो त छ यार। अब यहाँदेखि तल जाउँ, तलपट्टि हुनुहुन्छ अरू अरू। यस्तो दामी तरिकाले पानी खर्काउनु भएको छ यहाँ गणेश सरले, पुरा चेपचापतिर खोज्दै हुनुहुन्छ। ल खै नभए यस्तो चेपतिर पो छ कि भनेर खोज्दै हुनुहुन्छ। ल म यहाँ छु, कहीँ चेपचापतिर होला जस्तो छ।
कि त्यहाँ छ कि एकजना मान्छे त धेर लाँदैन योबाट कटेको
ल खोजी कार्य भइरहेको छ त यहाँनिर।
मान्छे त कि योमा छ कि त्यहीँ छ है उयो उनीहरू भित्रै धेर लाँदैन क्या।
खादिहाल्छ नि, खादिहाल्छ नि नजिकै।
हजुर अन्त हुन्छ क्या यो मुनि यस्तोमा हुन्छ नि, धेर टाढो लाँदैन क्या मान्छे।
त्यही त, यस्तो यस्तोतिरै, यस्तो यस्तो अनि यस्तो यहाँ माथितिर
कहाँ पुलिसहरू चाहिँ यहाँ माथि छ।
पुलिसहरू कता खाना खाँदैछ होला अहिले। माथि थियो अघि।
हाम्रो साथीहरूले खोज्छन् कि आएर खोजिरहेको मान्छे छ भने त त्यो मान्छे छ भने त टक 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 गरिहाल्छ नि यसरी।
खै त्यस्तो यस्तो चेपचाप
त्यहाँबाट चाहिँ घ घ घ घ
चेपचापतिर हुनुपर्ने हो
यता त घुसारेन होला,
कि माथि माथि पानीले फर्काएर लग्यो कि सट्ट
लाँदैन हौ त्यत्रो टाढा।
नलानु पर्ने।
कत्रो थियो खोला चाहिँ तपाईँको अनुमानै?
खै ठुलो थियो भन्छ साथीहरू, म नि थिइनँ।
खोला आइरहेको थियो भन्छ नि, म चाहिँ डर लाग्यो हेर्नु मान्छेहरू।
हामीले चाहिँ यहाँनिर मान्छेलाई खोज्दा खोज्दा मान्छे नभेटेपछि अब हामीले के प्लान गऱ्यौँ भने ट्याक्कै यहाँ मान्छे डोजरले पानी फर्काइदिएको छ, त्यो भएको हुनाले यहाँ तलको चाहिँ हामीले दुवाली फिसिङ ट्राई गरिराखेका छौँ। हेरौँ साथीहरू माछा पर्छ पर्दैन। ल हाम्रो मणिकुमार ब्रदर, ल यो दाहा चाहिँ ट्याक्कै यो दालाई चाहिँ हामी दुवाली फिसिङको लागि ट्राई गर्दैछौँ। हेरौँ साथीहरू, एक दुईवटा भयो भने माछा पक्रिनु पर्ने। अनि हाम्रो बुवा हुनुहुन्छ, बुवा अनि एकजना हाम्रो भाइ दाइ जे भने पनि होइन। ल देखिहाल्नु भयो। अब यहाँ तलसम्म हामीले माछा मान्छे खोज्यौँ तर भेटिनौँ है त। अब मान्छे हामीले पनि खोज्न छोडेको किन भन्नुहुन्छ भने चाहिँ अब उहाँहरूको आफन्तजनहरू पनि आउनुभएको थिएछ, उहाँहरूले पनि अब छोड्नु भएको रहेछ। त्यो भएको हुनाले अब ट्राई गर्छौँ साथीहरू, हेरौँ के कस्तो हुन्छ यहाँ तल फिसिङ है त। ल यो चाहिँ पाको बच्चा, पाहाको बच्चा। ल यहाँनिर यहाँ खोज्दै हुनुहुन्छ, हेरौँ अब भेटाउनुहुन्छ भेटाउनुहुन्न। ठुलै तान्नुभयो कि क्या हो? छैन छैन।
यहाँनिर टालिरहेको आउँछ।
यहाँ परतिर रहेछ।
ठिक
खाइन्छ? ठुल्ठुलो माछा आउँछ है हो। यहाँ माथिदेखि त पानी आउँदैछ त। अहिलेसम्म यहाँ तल्लो स्टेपमा चाहिँ दुवाली फिसिङ ट्राई गऱ्यौँ तर माछा मार्न सफल भइएन है त। म आइसकेँ यहाँ माथिल्लो स्टेपमा। ल हाम्रो ब्रदरको साथमा, ब्रदरले अब दुवाली ट्राई गरायो खास चाहिँ। हेलो हेलो, ल सीमाहरू हाई गरिदिउँ। ओ यता फर्किन सीमा, सुनिदिँदैन त हौ।
यो आइमाई त लाजाउँछे।
ल ल हाम्रो नानाहरू हुनुहुन्छ यहाँ, सीमाहरू हुनुहुन्छ। मान्छे हेर्न आउनुभएको? मान्छे त छैन।
खोज्नु आएको। खोज्नु चाहिँ
खोज्नु हेर्न आउनुभएको उहाँहरू पनि। यहाँ सीमा मान्नुहुन्न त हो, क्यामेरा भ्लगमा देखिन।
ल मान्छे ठ्याक्कै बगाउने एरिया चाहिँ यो हो साथीहरू, यहाँदेखि ठ्याक्कै यो ढुङ्गादेखि यहाँदेखि अरे यो परतिरदेखि सट्टै यहाँदेखि तल झरेको। अँ त्यस्तो भन्छ, त्यस्तो भन्छ हाम्रो साथीहरूले। ल माथिल्लो स्टेपमा ल फर्किने हो, अब भेटेन मान्छे। गाह्रो छ साथीहरू, गाह्रो। अब यस्तै छ। ल हाम्रो यहाँ सर हुनुहुन्छ, सर थकित भयो। ल तपाईँलाई नि स्वागत छ भ्लगमा। हिजोदेखि खोज्नु भएको होइन त? घटना कसरी भएको थियो अरे सर, थोरै भनिदिनु त।
यहीँबाट बगाएको अरे उहाँलाई, यहाँबाट त्यो टिप्ने उता गएको अरे होइन।
यहाँबाट ठ्याक्कै यहाँदेखि हो नि त? अँ अँ
फेरि यताबाट स्याप तोकेर यहाँ थुनेर उता पानी लगाएर खोजेको, तर उहाँलाई भेटाउन सकिएन।
अँ
अब आशा मऱ्यो,
आशा मऱ्यो। अब उहाँहरूको आफन्तहरू पनि सब गइसक्नु भयो नि त?
आफन्तको फर्किसकेको।
अँ लगभग गइसक्नु भयो होला, अघि नै जाने कुरा गर्दै हुनुहुन्थ्यो।
अब हामी पनि फर्किने तयारीमा।
ओके ल हामी पनि अब फर्किन्छ है त। देखिहाल्नुभयो साथीहरू, अहिलेसम्म हामीले खोजी हेऱ्यौँ तर भेटिएन भन्नुपर्छ है त। अब हामी पनि फर्किन्छौँ साथीहरू, भाटीतर्फ घरतर्फ है। सब यहाँ सीमाहरू हुनुहुन्छ, सब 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 है त। फाइनली साथीहरू म चाहिँ फर्किसकेँ है त मान्छे खोज्ने ठाउँबाट। अब मान्छे पनि भेट्न सफल भइएन है, स्वागत निरौला सरलाई भेटाइएन भन्नुपर्छ। उहाँहरूको आफन्तहरू पनि सब फर्किसक्नु भएको छ। म चाहिँ वरतिर आइसकेको छु। अनि खोलाको स्थिति साथीहरू यस्तो छ है त। ल यो टाइपको खोला रहेको छ। यस्तो खोलाको बिचमा हामीले धेरै खोज्यौँ है, धेरै प्रयास गऱ्यौँ। अनि उहाँहरूको टोलीले हिजो पनि खोज्नु भएको रहेछ। हिजो चाहिँ मलाई थाहा भएन नि त, म त अब मेरो बसाइ त भाटीमै रहेको थियो। अनि त्यो भएको हुनाले आज चाहिँ मैले पनि यसो खोज्न सघाएँ तर भेट्न सफल भएन। त्यो साथीहरू अब पछि भेट्यो भने म तपाईँहरूलाई जानकारी गराउँला। अब चाहिँ माया मारिसकेकै रहेछ सबैले होइन, अब भेट्न चान्सै छैन। अब खोला पनि ठुलो छ नि त, ठुलो खोला तल छ इन्द्र खोला, त्यो खोलामा पनि मिसायो कि भन्ने पनि छ। त्यो भएको हुनाले म अनि फर्केँ साथीहरू। अनि घटना चाहिँ विशेष गरी बुधबार समथिङ मैले 11 बजे भने होला होइन, लगभग 9:30देखि 10को बिचमा भएर रहेछ। लगभग 10 बज्न आँट्यो हो कि कसो भन्दै हुनुहुन्थ्यो होइन। अरूसँग यसो बुझ्दाखेरि घटना चाहिँ अब त्यो तरिकाले अब यसो खोलादेखि झरे रहेछ। त्यही हो साथीहरू, मैले त्यति नै प्रस्तुत गर्न सफल भएँ। अब म पनि जान्छु मेरो वासस्थानमा। तपाईँहरूलाई यो आजको भ्लग भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला एन्ड च्यानलमा यहाँ हेर्ने हुन्छ भने सकेको सपोर्ट माया देखाइदिनु होला भन्दै मेरो पुरानो भिडियोहरू गएर हेरिदिनु होला है। फिसिङ गर्दा हामी यस्तै यस्तै टाइपको खोलातिर नै सर्भाइभ गर्नुपर्ने हुन्छ, जोगिएर गर्नुपर्ने हुन्छ। साथ सपोर्ट र माया चाहिँ देखाइदिनु होला भन्दा tata bye bye everyone, next भिडियोमा भेटौँ है त।